त्यसै गरी हामी अब विश्वासको सार पढ्नेछौँ। यसमा चाहिँ हामी केमा विश्वास गर्छौँ अनि कसमा विश्वास गर्छौँ भनेर लेखिएको छ। अनि यहाँ लेखिएको छ, म विश्वास गर्छु एक ईश्वर सर्वशक्तिमान परमेश्वर पिता, स्वर्ग र पृथ्वी सिर्जनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, उहाँ पवित्र आत्माको शक्तिद्वारा देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख कष्ट भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढिजानुभयो र अहिले सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हाततर्फ बस्नुभएको छ र जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको इन्साफको लागि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्र जनहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। त्यसै गरी हामी सुरुको प्रार्थना गरेर चाहिँ सङ्गति अगाडि बढाउँछौँ। त्यसै गरी म अझ फेरि पनि भन्न चाहन्छु, आज हाम्रो आराधना सङ्गति साथसाथै हाम्रो आदरणीय दाजु किशोर पौडेलको स्वर्गीय बुवा महेन्द्र कुमार पौडेलको स्मृति सभा पनि हामी गर्न गइरहेका छौँ। हामी भजनहरू गाउनेछौँ अनि उहाँलाई सम्झना पनि गर्नेछौँ। हुन्छ, हामी सबैजना शिर निहुराउन सक्नुहुन्छ। यस समय म प्रार्थना गरेर सङ्गति अगाडि बढाउनेछु। स्वर्गमा विराजमान जिउँदो परमेश्वर पिता, तपाईँलाई फेरि पनि यस समय यस घडी धन्यवाद दिन चाहन्छु। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई आजको सुन्दर दिनहरू मौका दिनुभयो अनि यस मण्डलीमा तपाईँको महिमा गर्न यसरी एकै परिवार भएर भेला गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभु, कतिजना हामी यहाँ उपस्थित भइसकेका छौँ, कतिजना आउँदै हुनुहुन्छ, उहाँहरूलाई सकुशल साथ ल्याइदिनुहोस् प्रभु। यहाँ हामीले जे जे तपाईँको नाममा भजन, स्तुति, प्रशंसा अनि वचन अनि हामी जेको लागि भेला भएको छौँ, हाम्रो साथमा भइकन रहनुहोस् अनि त्यसबाट तपाईँको महिमा हुनेछ भन्ने हामी जान्दछौँ प्रभु। हामीलाई गाइड गर्नुहोस् भन्दै सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई सहायता अनुग्रह मद्दत माग्दै चढाउँछु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी भजनहरू गाउनेछौँ। भजनहरू 312 अनि 386 छ। फर्स्ट हामी 312 गाउनेछौँ। शीर्षकमा रहेको छ सम्पूर्ण जीवन मेरो।
सम्पूर्ण जीवन प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँ होस्, हे माथि सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो।
अर्को भजन हामी गाउनेछौँ 386। शीर्षकमा रहेको छ एक बारको जुनी यो लानु त के छ र मरेर जाने हो, जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो। हुन्छ, हामी फेरि पनि ठुलो स्वरले यो गीतलाई गाउनेछौँ।
एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गर स्वर्गीय पितालाई, विश्वास गर स्वर्गीय पितालाई। एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी यीशुले सहनु, प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो। एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उसमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछन् तिनीहरूले अनन्त जीवन, पाउनेछन् तिनीहरूले अनन्त जीवन। एक पलको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
भजनमा प्रष्टसँग भनेको छ, एक बारको जुनी यो लानु त के छ र मरेर जाने हो, जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो। हामी जो सानो होस्, ठुलो होस्, धनी होस्, गरिब होस्, सबैजना जानु नै पर्छ। जन्मेपछि मृत्यु निश्चित छ। अनि भजनमा अर्को कुरा भनेको छ, मृत्युपछि जीवन, तर जीवन अर्को छ विश्वासी सबैलाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। प्रभुमा चाहिँ के छ? अनन्त जीवन छ, भजनबाट भनेको छ। त्यसै गरी अब हामी स्तुति प्रशंसाको भागमा आइपुगेका छौँ। यस समय तपाईँहरू जतिजना सक्नुहुन्छ तपाईँहरू उठ्न सक्नुहुनेछ। स्तुति प्रशंसामा हामी भजन सङ्ग्रह 91 को 15-16 पढ्नेछौँ। अनि त्यसै गरी हामी फेरि गीतहरू गाउनेछौँ। हुन्छ, तपाईँहरू जतिजना सक्नुहुन्छ यस समय तपाईँहरू उठ्न सक्नुहुन्छ है त। अनि भजन सङ्ग्रह 91 मा शीर्षकमा लेखेको छ विश्वासीको सुरक्षा। अनि यहाँ यसरी लेखेको छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन।
आमेन।
त्यसै गरी अब हामी फेरि पनि कोरस गाएर प्रभुलाई स्तुति प्रशंसा चढाउनेछौँ। यस समय चाहिँ मेरो आदरणीय मित्र बेन्यामिनले चाहिँ हामीलाई लिड गर्नुहुन्छ।
हालेलुया।
स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ।
ताली बजाउँछौँ।
हालेलुया,
हालेलुया, महिमा। धन्यवाद।
विश्वास गर्दछौँ, तपाईँको उपस्थितिलाई हामी थाहा गर्दछौँ। परमेश्वर पिता, धन्यवाद छ प्रभु, हामीलाई बचाउनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको रगतको दाम तिर्नुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ प्रभु।
धन्यवाद। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ साँच्चै नै प्रभु। पवित्र जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ प्रभु। सबै महिमा, प्रशंसा, स्तुति, प्रशंसा तपाईँलाई चढाउँदै बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन।
तपाईँहरू सबैजना बस्न सक्नुहुनेछ। त्यसै गरी हामी सङ्गतिको महत्त्वपूर्ण भागमा आइपुगेको छौँ, वचनको भागमा। वचन हाम्रो आदरणीय पास्टर जोसेफ थापाज्यूको छ आज, उहाँले ल्याउनुहुनेछ। त्यसै गरी यहाँसम्म भजन अनि स्तुति प्रशंसा गाउनमा सहायता गर्नुहुने कोयरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यति भन्दै यो वचनको समय आदरणीय पास्टरज्यूलाई दिँदै हामी कोयर ग्रुप र म केही समयको लागि यहाँबाट बिदा हुन चाहन्छौँ। जय मसीह।
तपाईँहरू सबैजना।